उसो पनि आँखामा हिँड्नु छर्नै पऱ्यो।
के अन्त आइछ पारि नि उम्रेला आइन्छ भने गालटारी। त्यो हिँड्न सक्दैन भाइ, कति हिँड्नु र।
यता यता यता
बाबु
यता यता यता।
बाबु।
न केही गर्न पर्ने।
टिप्ने अब कसरी गर्ने भनेर टिप्ने अब कसरी गर्ने भनेर।
आज धान बादल खाइ त्यति भएन। अहिले लाउनु भन्दा भन्दै बल्ल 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 दलायो। कहाँ दलाउनु त्यो लोटेर त्यो ढिकामुनि जोगाएर बल्ल बल्ल अब ढिकाल्न सम्मै गराउँछु।
इक्जाम कस्तो भयो? ठिकै भयो। मैले लागेको थिएँ।
उठो भयो, उठो उठो, बस्यो बस्यो बस्यो,
मैले पिउन खाने हो, पिँडा जति खनेर ल्याएर भन्ने।
च च च
मजुरमा कि तपाईँहरूले छर्ने भएपछि कि
बस्यो।
कस्तो त आउँथे म त गोरु
हान्छ मारि मारि।
घर बाहिर हो हिजोसम्म यहाँभन्दा तल आएन पो कहीँ।
यस्तो खाली यस्तो दाममा यस्तो गरेर नि छरौटी है। चमलामा केलामा सामान गर्नु।
हड्डीमा देखिनु
गोठी
लतारे बाहिर हुन्न हो त।
गोठी बुझ गोठी
गएर गइसक्यो।
त्यहाँखेरि गाडीमा गयो के जा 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 है है जा मारी
बिहान खाएको र हँसेर हुजुर पारेन जिउरो पाछै होला।
जा जा
बोल गर्न आएको छु। छोरा बाहिर कुनिन्छ को अहिले त आएर लाउँछ गर।
गोठी जा मारी मारी उदान।
माले के तेरा खुट्टा भाँचिने। माले गोठे गोठे ह गोठे गोठे भने त कहाँ मुमा बस्छ भकाएर चाँडै रित्ती गराउने। घरमा छोरी हो।
यसै गरेर सरेको घर। यसै गरेर छ। पोहोर मकैमा चाहिँ हालिदिएको अब बेडा लिएको। अनि मैले खनिनँ तर अनि तैँले नि पर्लङ पुर्लो पारेर जोतिदिएको कर उठेर।
माले
अनि आएर टिपेर त्यसलाई कुन टिप्नु त हुन्छ गर।
बुझ पर्जा पर जाएको पर्जा। मुना मारे उठ्यो भकाएर चाँडै गोरु पर गएको हुन्थ्यो त्यहाँ पानी त्रासहरू।
त्यही पात यस्तो गराएर छानेतिर कुर्नाको हो नि त सायद त।
ए हिजो हिजो काटी छोकेर त्यहाँ पुरे।
के गर्नु, पानी कतिखेर जान्थ्यो त्यहाँबाट?
गली गर्दै जान्थ्यो, त्यसले आएर नाला खनी कि पुरे कि
कसले हो?
खरेकले गली गरेर जान्थ्यो। नाला पुर्ने बेला माटाउनु भएको थियो र।
मान्छे चाहिँ एक दिन दुई दिन जता कति हक राख्यो पानी खानु पाइन्छ कर। हामीले माथि माथि बस्दा माथि पानी हक राखेको थियौँ।
माले
खन्न गएको मान्छे यहाँ यो टङ्की यहाँ खन्यो, फेरि तल टङ्की खन्यो।
मुना।